हेलो दोस्त, हामी चाहिँ फर्सीको मुन्टा टिप्न लाग्दैछौँ।
पेट अलिअलि घटाउन अलिक झन् पेटको पर्ने भयो यहाँ गाउँ आएर फेरि।
मेरो त है सपक्क भएको थियो, यहाँ आइकन त उतुस्स भएको छ। खाएको खाइ।
अनि यहाँ मोही भन्यो, दही भन्यो,
दही भन्यो, मोही भन्यो फेरि होइन।
अनि फर्सी।
यही हो। यो चाहिँ हाम्रो फर्सीबारी। अब हामी चाहिँ यहाँ फर्सी टिप्न लाग्यौँ। यहाँ चाहिँ मेरो कान्छी सानीमा र म आइरहेछौँ फर्सीको मुन्टा टिप्नलाई। यस्तै छ गाइजहरू, अर्ग्यानिक उत्पादन। हेलो केदार दाजु।
ल केटा, त्यहाँ मिठो मिठो पका।
पकाएर राखिदिएदेखि केटा खान सहयोग गर्नुहुन्छ दाइले। र हामीले चाहिँ मुन्टा टिपिसक्यौँ, यति धेरै भयो। अनि यहाँ फर्सी पनि छ, फर्सी र मुन्टा टिप्यौँ। के हो मुन्टा पुग्यो अब आजलाई।
यत्रो बारीहरू।
अब घर लगेर यसलाई हामी तास्छौँ, तासिसकेपछि पकाउँछौँ। म चाहिँ एकदम असिन पसिन भएको छु गर्मीले। यहाँ एकदमै धेरै गर्मी पनि छ। गर्मीले हत्तु हैरान भयो र अब घर आइपुगेँ म। यहाँ चाहिँ काँक्रो खाने कार्यक्रम बनाएको छ अहिले। र मेरो केदार दाजु चाहिँ यहाँ पुरै नुन खुर्सानी पिसिरहनु भएको छ यसरी।
सानीहरू खाँदैछन्।
यहाँ मेरो ठुलो मम्मी हुनुहुन्छ, मेरो भाइ पुरै सुतेर बसिरहेको र यता बहिनी चाहिँ, यहाँ बहिनी चाहिँ पुरै जाँतो पिसिरहेको छ। र यता दाई हुनुहुन्छ, पुरै खेतीपातीको सिजनमा पुरै माटै माटो बनेर आउनु भएको। यता भाउजू, ठुलो मम्मी। ठुलो मम्मीले मेरो मोबाइल फालिदिन्छु भन्नु भइरह, अब कुन दिन फाल्नुहुन्छ थाहा छैन, मैले जोगाई जोगाई भिडियो गरिरहेको छु। र यता चाहिँ हाम्रो साग केलाउने काम भइरहेछ। म चाहिँ खेतमा धान रोप्न जाने तयारी गरिरहेको छु। यो चाहिँ यसरी गर्नुपर्छ, नभए एकदमै घामले पोल्छ, टाउको दुख्छ, त्यो भएर अब आफ्नो सुरक्षाको लागि चाहिँ म यसरी बाँध्दैछु, यस्तो गर्छु।
फ्रिजभित्र छ।
र अब हामी चाहिँ धान रोप्न जाने तयारीमा छौँ गाइजहरू। म देखाउँछु हामी कसरी धान रोप्छौँ भन्ने कुरा पनि। ल आउनु।
खतरा।
यो मेरो दिदी हो।
आमा, मेरो अनुहार त कति राम्रो भएको छ।
दिदी, परिचय दिनुहोस् त।
अनुहार साह्रै राम्रो भएको छ मेरो।
तपाईँ राम्री हुनुहुन्छ कि? नाम भन्नु न आफ्नो।
मेरो अम्बिका।
अम्बिका खत्री। यता?
गीता खत्री भनिदिनुहोस् त।
गीता खत्री। ऊ पर बालकुमारी खत्री हुनुहुन्छ। दुइटै घर देखियो। र यो चाहिँ हाम्रो रोड हो।
यो चाहिँ हाम्रो जङ्गल हो।
र यो चाहिँ हाम्रो जङ्गल हो। जङ्गल पनि अत्यन्तै सुन्दर छ। र यसपालि आँप फलेन, आँपको बुटोहरू पनि हाम्रोमा धेरै छ।
कहाँ हिँड्नु भयो अरे तपाईँहरू? धान रोप्न। र अब हामी चाहिँ खेततिर प्रस्थान गर्दैछौँ। खुट्टेपानी जक्सन। अब यो चाहिँ रोडबाट खेततिर झर्ने ठाउँ हो। अब हामी चाहिँ खेत पुग्नै लागिसकेको छौँ। अनि आहा, कस्तो खुलेको आकाश छ। वाउ, कस्तो दामी आकाश आयो। वाउ, दामी छ सिन। अनि अब हामी चाहिँ धान रोप्न जाने तर्खरमा छौँ साथीहरू। म यहाँ कसरी हाम्रो रोपाइ भइरहेछ देखाउँछु ल हजुरहरूलाई। अरे यो चाहिँ हाम्रो ब्याड हो। अनि यता चाहिँ हाम्रो मकै बारी छ। हामीले आज पनि मकै खायौँ। यहाँबाट देखियो है हाम्रो घरहरू, उहाँ माथि हाम्रो घरहरू छ। अनि यता चाहिँ मकै बारी भइहाल्यो यो। केही मकै चाहिँ हामीले उ गरिसक्यौँ, मतलब निकालिसक्यौँ। यहाँ चाहिँ मेरो बुवा जोत्दै हुनुहुन्छ। यहाँ चाहिँ कता हो? ए, त्यहाँ चाहिँ मेरो बुवा जोत्दै हुनुहुन्छ। अनि अब हामी चाहिँ हो हो मेलो बनेको ठाउँमा आइसक्यौँ साथीहरू। दिदी ऊ त्यता हुनुहुन्छ, दिदी आउँदै हुनुहुन्छ।
तँलाई मैले उतै जा भने त फेरि किन आएको?
अनि म ब्याकबाट देखाउँछु ल। यहाँ चाहिँ मेरो बुवा जोत्दै हुनुहुन्छ। अनि मेरो मम्मी चाहिँ बिउ फाल्दै हुनुहुन्छ। अनि मेरो बहिनी चाहिँ उहाँ रोप्दैछ, उहाँ पुगेर उहाँ ओ बिचबाट रोप्दैछ। अनि मेरो मम्मी चाहिँ बिउ फाल्दै हुनुहुन्छ। दिदी चाहिँ मोबाइल लिएर आउनुभएछ। दिदीले अब यो मोबाइल कहाँ राख्ने भनेर कन्फ्युज भइरहनु भएको छ। र अब चाहिँ म कसरी भिडियो सायद अब म बनाउँदिनँ होला, म पनि रोप्छु एकछिन होइन। अनि फेरि कसले अफ गरिदिन्छ त, धेरै लामो टाइम हुन्छ नि त। ए हो, ल तपाईँ मोबाइल ल्याउनु नै भएको थिएन, ल्याउनु भएको थिएन। मैले चप्पल चाहिँ यहाँ राखेँ। अब म चाहिँ हिलोमा पसेँ साथीहरू, हिलोमा पसेँ। त्यहाँ हाम्रो गोरुले जोत्दैछ। मम्मी फाल्नु त बिउ टुक टुइया यस। र बिउ त्यसरी फाल्दै हुनुहुन्छ, यस्तो गरेर टक्क टु टुई। र अब यता रोपाइ सुरु भइसक्यो साथीहरू। अब म पनि रोप्न थाल्छु।
फेदैमा मनोकामना।
र हाम्रो चाहिँ यहाँ जमुना खाने कार्यक्रम चलिरह। यहाँ दिदी राति न राति भएर जमुना खाइरहनु भयो। र म पनि अब यसरी खाँदैछु। धान रोपेर आएको, थकै लागिछ।
वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना।
टैट।
खाम है।
खाम खाम। टाउकोमा जमुना, दाइको टाउकोमै जमुना फल्या।
कहाँ फलेछ? ए, राम्रो रहेछ त्यो। गाइस, जमुना खान आउनुहोस् है गाइस।
खाए ल।
खाए ल, तिमीले खायो?
खाए ल।
धान रोप्दाखेरि कर्तु लाउनु परेन।
र बोट चाहिँ उहाँ छ।
के अरे भाइ? खाङ्ग्रा उसार्यो कि जमुना उसार्यो?
राम्रा राम्रा छानेर राख, बेलुका बेलुका अँध्यारो मिठो भन्दा नि हुँदैन फेरि।
भनेको नि जङ्गल। फलेरै भन्छन् मान्छे।
भाइ, हाम्रो टर्न कतिखेर आउँछ? सबै ती झऱ्यो होला के?
ल।
जमुना खाने बच्चाहरू।
बच्चाहरू।
सिमी।